ग्रीन भेन्चर्स लिमिटेडको आइपिओ बाँडफाँड, 2,87,500ले पाए सेयर, 18,23,000 बढी आवेदकको हात खाली, 5,133 जनाको आवेदन नै रद्द। आइतबार 30.89 अङ्कले घट्यो नेप्से सूचक, कारोबार रकम 1 अर्ब 46 करोडमा साँगुरियो, सबै समूहगत सूचक राताम्य। बीमा कम्पनीका सञ्चालक तथा अध्यक्षको कार्यकाल तोकियो। नयाँ व्यवस्था अनुसार अध्यक्ष र सञ्चालकहरू दुई कार्यकालभन्दा बढी पदमा रहन नपाउने। सार्वजनिक सवारी साधनको भाडा बढ्यो, आजैबाट लागू हुने। वैज्ञानिक प्रणाली मार्फत भाडा दर समायोजन गरिएको यातायात व्यवस्था विभागको भनाई। औद्योगिक करिडोरमा अघोषित लोडसेडिङ हुँदा निर्माणजन्य सामग्रीको उत्पादन 50%ले घट्यो। फलामे डन्डीको भाउ इतिहासकै उच्च, सिमेन्टको भाउ पनि प्रति बोरा 30 रुपैयाँले बढ्यो। सूर्योदय ओमी लघुवित्तको सिइओमा मोक्ष प्रसाद पङ्गेनी चयन। तत्कालीन ओमी लघुवित्तका सिइओ प्रमेश आचार्यलाई कम्पनी सचिवसहित नायब प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी। बीमा अभिकर्ताहरूले पनि गाडी किन्न बीमा कम्पनीबाट कर्जा लिन पाउने, अभिकर्ताको योगदानका आधारमा रकम तय हुने। ट्याङ्कर चालकहरू पेट्रोलियम पदार्थको ढुवानी गर्न तयार। निगम, व्यवसायी र चालकबीच 4 बुँदे सहमति भएपछि सोमबारबाट बजारमा तेलको सहज आपूर्ति हुने। सुक्खा बन्दरगाह चोभारबाट सवारी साधनको भन्सार जाँच पास गराउन सकिने। भन्सार विभागले तोक्यो चोभारसम्म मालवस्तु पैठारीको सडक रुट। र तोलामा 400 रुपैयाँले घटेपछि छापावाला सुनको भाउ प्रति तोला 79,300 रुपैयाँमा कारोबार। चाँदीको भाउ प्रति तोला 1360 रुपैयाँमा स्थिर।